साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको आर्थिक वर्ष २०८०/८१ को चौथो त्रैमासिक तथा वार्षिक समीक्षा गोष्ठी साउन 21 र 22 गते किर्तिपुरमा सम्पन्न भएको छ। विक्रमसम्म 2073 सालदेखि सञ्चालनमा रहेको परियोजनाको 48वटा कार्यान्वयन इकाइ मार्फत 77वटै जिल्लामा कार्यान्वयन इकाइहरू सञ्चालनमा रहेका छन्। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषिको विकास गर्ने सोचका साथ सञ्चालित परियोजनाका 21वटा सुपर जोन, 206वटा जोन, 138वटा ब्लक विकास कार्यक्रम सञ्चालनमा रहेका छन्। त्यसैगरी 753वटै स्थानीय तहबाट पकेट विकास कार्यक्रम समेत सञ्चालन भइरहेका छन्। परियोजनाको गत आर्थिक वर्षको भारित प्रगति 88.78% र वित्तीय प्रगति 80.25% रहेको थियो। परियोजनाको कार्यान्वयन इकाइको 90% भन्दा बढी वित्तीय प्रगति गर्ने 14वटा कार्यालय, 80देखि 90% प्रगति गर्ने 11वटा कार्यालय, 60देखि 80% प्रगति गर्ने 21वटा र 60 भन्दा कम प्रगति गर्ने कार्यालय 3वटा रहेका छन्। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नीति अनुसन्धान प्रतिष्ठानको मध्यावधिक मूल्याङ्कन प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिनुभयो। साथै उहाँले मूल्य श्रृङ्खला, उद्योग र बजारसँग जोड्न र परियोजनाको सम्भाग र दिगोपनका लागि परियोजनाको दोस्रो चरणका लागि प्रस्ताव लेखन एवं मोडालिटीको सम्बन्धमा आजैदेखि लाग्न निर्देशन दिनुभयो।
नेपाल सरकारले घोषणा गरेको कृषिमा रूपान्तरण गर्दै केन्द्रित हुनुपर्ने आवश्यकता छ। कृषि अनुसन्धान तथा प्रविधिको विकास गर्नै पर्ने हुन्छ। हामी के का लागि त भन्दा आत्मनिर्भरका लागि। हामी आयातर्फ मात्रै अगाडि बढ्नुहुन्न। गुणस्तरीय उत्पादन सामग्रीको उत्पादन तथा बजारीकरण, गुणस्तरीय भरपर्दो सिँचाइ पूर्वाधारहरूको स्थापना तथा सञ्चालन, उत्पादन उपरान्त प्रशोधन तथा मूल्य अभिवृद्धिका लागि आवश्यक पूर्वाधारहरू, यो सबैको सहजीकरणका लागि परियोजनामा रहनुभएका साथीहरू हुनुहुन्छ नि, तपाईहरूको क्रियाशीलताले पनि अलिकति बढी काम गर्छ है। नीति अनुसन्धान प्रतिष्ठानबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मध्यावधि मूल्याङ्कन प्रतिवेदन अनुसार न्यूनतम 5 वर्ष थप गर्ने सुझाव प्राप्त भए सँगै यसको कार्यान्वयन गर्ने सम्बन्धमा पनि आवश्यक कार्य गर्नका लागि म सबै साथीहरूलाई सल्लाह दिन चाहन्छु। जोन र सुपर जोनको बहिर्गमन नभएको, कृषि यान्त्रिकरणमा राम्रो प्रयास भए पनि सबै कृषकको पहुँचमा नपुगेको, मूल्य श्रृङ्खला विकासको विकास प्रयास सुरु मात्र भएको उल्लेख भएकोले यसतर्फ सचेत रही परियोजनाको दोस्रो चरणको प्रस्तावना लेखन, मोडालिटी र कार्यान्वयन बारे शीघ्र कार्यथालनी गर्न समेत म आग्रह गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगालले सेवा प्रवाहलाई धेरै किसानसम्म पुर्याउन आवश्यक रहेको बताउँदै यस परियोजनाले राम्रो कार्य गरेको समेत उल्लेख गर्नुभयो।
धेरै किसानहरूले आवेदन दिनुहुन्छ, सबैले त प्राप्त गर्न सक्नुहुन्न। धेरैभन्दा धेरै किसानका बिचमा हामी पुगौँ, पुर्याउँ, यो कुराहरू ख्याल गर्नुहुनेछ। त्यसै गरी नीतिगत सुधारका कुरा, संरचनागत सुधारका कुराहरू, साधन स्रोतको चाँजोपाँजो र कर्मचारी व्यवस्थापन नै मैले चाहिँ समस्याका रूपमा 5 वर्ष मात्रै होइन, यसलाई अझ निरन्तरता दिन जरुरी छ। यस्ता खालका परियोजनाहरूलाई अझ निरन्तरता दिन जरुरी छ। यसले सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेका छ। आत्मनिर्भर, प्रतिस्पर्धी, दिगो, समावेशी कृषि मार्फत खाद्य र पोषण सुरक्षा हासिल गर्ने, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने, अरू अरू कुराहरू एचिभ गर्ने, व्यापारिक बचत एचिभ गर्ने लगायतका कुराहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ।
कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले परियोजनाले राम्रो प्रगति गरे तापनि अझ राम्रो गर्न सुझाव दिनुभयो।
भइरहेको यो फेरबदल, संरचनामा भएको फेरबदल, परियोजना कार्यान्वयन इकाइमा भएको फेरबदल र पकेट र ब्लक परियोजनाको चाहिँ क्याप्टिभिटीभित्र नभएको कुरालाई हेर्दाखेरि यो प्रगति सन्तोषजनक नै छ, राम्रो छ। परियोजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
फेरि एकपटक यसो फर्किएर हामी परियोजनाको दस्तावेजतिर परियोजनाले परिलक्षित गरेका चाहिँ विभिन्न चाहिँ उद्देश्यहरू अनि 10 वर्षमा यसले हासिल गर्न एउटा कृषि विकास रणनीतिको एउटा चाहिँ सहयोगी परियोजनाको रूपमा यसले चाहिँ हासिल गर्नुपर्ने कुरालाई हेर्दाखेरि हामी केही पछाडि छौँ र अलि मेहनत गर्नुपर्ने, अरू केही चाहिँ जोड दिनुपर्ने अवस्था छ।
मन्त्रालयका सहसचिव सञ्जीव कर्णले परियोजनाले परिकल्पना अनुसार प्रगति हुन अझ धेरै काम गर्नुपर्ने बताउनुभयो।
उपलब्धि हामीले हासिल गर्यौँ। हाम्रो यो परियोजना बनाउँदै गर्दा 90 अरब जति यो परियोजना कार्यान्वयनको लागि आवश्यकता हो भनेर त्यतिखेर अपेक्षा गरेका थियौँ। त्यसको लगभग 54% को हाराहारीमा मात्र बजेट आएको छ। भनेपछि यो परियोजनाले जे परिकल्पना गरेको थियो त्यसको आधी मात्रै उपलब्धि हासिल हुनेछ भन्ने त्यसले पनि इन्डिकेट गर्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निमित्त निर्देशक हिक्मत कुमार श्रेष्ठले परियोजनाले गर्दै आएका कार्यक्रम एवं उपलब्धि बारेमा जानकारी दिनुभयो। साथै उहाँले पीबीएस आलु उत्पादनका लागि स्क्रिन हाउस 8वटा निर्माण भएको जानकारी दिनुभयो।
वर्ष चाहिँ यो तोकिएको न्यूनतम समर्थन मूल्यभन्दा बजार मूल्य उच्च रहेको हुनाले किसानहरूले दुःख पाउनु परेन। अर्को कुरा चाहिँ यो खास गरेर हामीले यो सिँचाइमा सोलर इनर्जीको सोलर ऊर्जाको चाहिँ बहुउपयोगिता अध्ययन गर्ने प्रयास गरेका थियौँ। यो हाम्रो परियोजना व्यवस्थापन एकाइले लिड गरेको थियो। यसमा हाम्रो नेपाल कृषि अनुसन्धान परिषद, यो इन्जिनियरिङ संस्थान पुलचोक, त्यस्तै गरेर हाम्रो यो वैकल्पिक ऊर्जा इसी मोड, नेपाल विद्युत प्राधिकरण लगायतको समन्वयमा हामीले विभिन्न ठाउँहरूमा गएर यो सोलरको उपयोगिता कस्तो छ त भनेर अध्ययन गरेका थियौँ। र यो विशेष गरेर तरकारी खेती, कागती, फलफुल आदिमा सौर्य सिँचाइ चाहिँ प्रभावकारी भएको देखिएको छ। र धान, गहुँ, मकै जस्ता बालीहरूमा नपुग्दो रहेछ। यो 3-4 कट्ठामा सिँचाइ गर्नलाई प्रतिदिन पुग्दो रहेछ भनेपछि कम भयो। यो खास गरेर यो 5 देखि 9वटा प्यानल भएको र प्रति प्यानल चाहिँ 30 वाट क्षमता भएको सोलर प्यानलहरू युज गर्दाखेरि यो रिजल्टहरू देखिएको छ।
त्यसैगरी उहाँले 30,810 हेक्टरमा खाद्यान्न बालीको क्षेत्र विस्तार भएको समेत जानकारी दिनुभयो। परियोजनाले टिस्यु कल्चर ल्याब स्थापना 4वटा गरेको छ। त्यसैगरी 8,982 हेक्टरमा फलफूल बालीको क्षेत्र विस्तार गरेको छ। प्राङ्गारिक मल कारखाना 8वटा निर्माण भएको र 6,131 हेक्टर क्षेत्रफलमा तरकारी बाली विस्तार भएको समेत जानकारी दिनुभयो। कार्यक्रममा प्रगति अपुग हुनुमा सम्बन्धित स्थानीय तहले 35% रकम साझेदारी गर्न असमर्थ भएको बताइएको छ। कृषक समूहलाई छनौट भएको मेसिन, औजार तथा उपकरण सप्लायर्सले कबुल गरेको सामग्री दिन नसकेकाले समेत प्रगति अपुग भएको जनाइएको छ। स्रोत बिउ न्यून मात्रामा पाएको, मापदण्ड अनुसार कृषकहरूले नयाँ पोखरी निर्माण गर्न नसकेको, अदुवा बेसारको बिउ महँगो भएकाले 50% कृषकद्वारा तिर्न नसक्ने कारण पनि प्रगति अपुग भएको समेत बताइएको छ। परियोजनाले सञ्चालन गरेका कार्यक्रमबाट गत आर्थिक वर्षसम्म 1,93,309 जना लाभान्वित हुनुभएको छ भने आंशिक र पूर्ण गरेर 2,13,503 जनाले रोजगारी प्राप्त गर्नुभएको छ। त्यस्तै कृषि विभागले विभाग मातहतका कार्यालयहरूको चौथो त्रैमासिक तथा वार्षिक समीक्षा गोष्ठी गरेको छ। साउन 24 गते विभागको सभाहलमा भएको कार्यक्रममा विभाग मातहत रहेका 6वटा केन्द्र एवं आयोजनाका कार्यक्रम एवं प्रगति बारेमा जानकारी दिएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले प्रगति कम हुनुको समस्या एवं चुनौतीहरू धेरै रहेकोले कर्मचारीको वृत्ति विकास गर्दै समग्र कृषि विकास गर्न सबैको उत्तिकै भूमिका रहने बताउनुभयो।
समग्रमा हाम्रो प्रगति कति छ त? हाम्रो अवस्था चाहिँ के हो त? विभागले मात्रै हेर्ने हो भने 95-97%, समग्रमा यसभित्र बसेर अध्ययन गर्ने हो भने छ कति भन्दा 64, जम्मा 64%। यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्ने प्रेरणा तपाईहरूले मलाई दिनुहुनेछ भन्ने विश्वास पनि मैले गरेको छु। कृषि मन्त्रालयलाई सफल बनाउने भनेको तपाईहरू फिल्डमा बस्ने कर्मचारी साथीहरू हुनुहुन्छ। तपाईहरूको मनमा अलिकति असजिलो उत्पन्न भयो भने जनताले सेवा पाउन सक्दैन। हामी कस्तो मन्त्रालयमा छौँ? जनतासँग जोडिएको, प्रत्यक्ष जनतासँग सम्बन्धित रहेको मन्त्रालय हामीसँग छ। त्यसकारणले गर्दा मलाई विश्वास छ असजिलाहरू आउँछन्, त्यो असजिला पार गर्न सक्ने क्षमता, तागत तपाईहरूसँग छ। त्यसैको विश्वासमा मैले यो कृषि मन्त्रालयमा बसेर तपाईहरूको पनि हित हेर्दै प्रत्यक्ष जनतासँग जोडिएको विकाससँग, किसानको विकाससँग, किसानसँग जोडिने काममा हामी लाग्न सकौँ। यो प्रेरणा यहाँहरूलाई पनि, मलाई पनि, सिङ्गो मन्त्रालयलाई पनि देओस् भन्ने शुभकामना म यहाँहरूलाई पनि दिन चाहन्छु। किसानलाई कसरी राहत पुर्याउने भन्नेतर्फ सबैजना लाग्न सकौँ।
कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले आवश्यकता र प्राथमिकताका आधारमा कार्यक्रम एवं बजेट निर्माण गरेर कार्यान्वयनमा जानुपर्ने उल्लेख गर्नुभयो।
समीक्षा गर्ने क्रममा हामी यसरी चाहिँ रियालिटी के हो, हामीले डेलिभरी गर्नुपर्ने कुरा के हो, बाहिर सोचाइ कस्तो छ भन्ने कुरोमा त्यो राम्रोसँग विश्लेषण होस् यहाँ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेँ। हाम्रो उत्पादन र उत्पादकको वृद्धि गर्न र सुनिश्चित गर्नलाई यही मल मात्रै हो त, जसले मन्त्रालयको 55% बजेट चाहिँ खाइदिएको छ। यही एउटा चिजले हो सबै चाहिँ हाम्रो चाहिँ उत्पादन गर्नु नि, जसको सब्सटिट्युट पनि छ, त्यसका लागि हामीले यति चाहिँ अहिले चाहिँ गरिरहेछौँ। यसको विकल्प अहिले प्राङ्गारिक हाम्रो परम्परागत खेती प्रणाली जुन थियो त्यसमा अगाडि जानलाई चाहिँ यो विभागले चाहिँ के बजेट र कार्यक्रम राखेर अगाडि जान खोज्यो त्यो महत्त्वपूर्ण। यो साँच्चै मन्त्रालयको कोरमा बसेर काम गर्ने हिसाबले गर्ने हो भने त्यो फार्ममा स्रोतको संरक्षण गर्ने, उन्नत चाहिँ प्रविधिको मार्फतबाट उन्नत चाहिँ यो बिउ बेर्नाहरू उत्पादन गर्ने र त्यो उन्नत बेर्नाहरू किसानको घर खेतमा पुर्याएर र उन्नत चाहिँ धेरै उत्पादन गरेर सुनिश्चित गर्ने कुरो वास्तवमा कोर फङ्सन चाहिँ त्यो बजेट र कार्यक्रममा कहीँ हामीले चाहिँ अलिकति राम्रोसँग चाहिँ रिएरेन्ज अलिकति अर्गनाइज गर्न सकेनौँ भने त्यो डेलिभरी चाहिँ आउँदैन। बजेट तर्जुमाको गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण। त्यतिखेर ठ्याक्क कार्यक्रममा केन्द्रित भएर गर्न सकिने कुराहरूमा कति गर्न सकिन्छ त्यो छलफल गरेर गर्नुपर्ने हुन्छ।
वार्षिक समीक्षा गोष्ठीमा कृषि विभाग र मातहतका कार्यालयले गत आर्थिक वर्षमा सञ्चालन गरेका कार्यक्रम तथा प्रगति र चालु आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रम बारेमा कृषि विभागका उपमहानिर्देशक डाक्टर अरुण काफ्लेले प्रस्तुतिकरण गर्नुभयो।
सरसर्ती हेर्ने हो भने चाहिँ हाम्रो यो पदको तर्फ चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ आयोजना बाहेकको जुन दुईवटा आयोजना बाहेकको रिक्त दरबन्दी चाहिँ अहिले कुल दरबन्दीमा 32.74% रिक्त छ भने आयोजना सहित हामीले चाहिँ तुलना गर्ने हो भने 26.38% चाहिँ हाम्रो कुल दरबन्दीको रिक्त छ। यसको अर्थ हामी चाहिँ लगभग 1/3 जनशक्ति चाहिँ रिक्त अवस्थामा रहेको सन्दर्भ छ भने यो प्राथमिकता P1 र P2 गरेर चाहिँ प्राथमिकता प्राप्त आयोजनाहरूको चाहिँ यो वार्षिक बजेट विनियोजन P1 आयोजनाहरूको 3 अरब 76 करोड 51 लाख चाहिँ यो आर्थिक वर्ष 80-81 थियो भने हाम्रो चाहिँ कुल निकासा खर्च चाहिँ 2 अरब, यो निकासा भएर खर्च भएको रकम चाहिँ 2 अरब 23 करोड 37 लाख रहेको छ।
गोष्ठीमा विभाग मातहतको गत आर्थिक वर्ष २०८०/८१ को बजेट एवं कार्यक्रमको साथसाथै चालु आर्थिक वर्षमा गरिने कार्यक्रम बारेमा समेत प्रस्तुतिकरण गरिएको थियो। त्यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले साउन 17 र 18 गते चौथो त्रैमासिक तथा वार्षिक समीक्षा गोष्ठी गरेको छ। समीक्षा गोष्ठीमा प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। साथै उहाँले खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी ऐन कार्यान्वयनमा केन्द्रित हुन मातहतका सबै निकायको ध्यानाकर्षण गराउनुभयो।
खाद्य स्वच्छता बनाउनका लागि हाम्रो तर्फबाट के त्यस्ता मेसिनहरू आवश्यकता छ भने, जरुरी नभई भएको छैन भने पैसा त राज्यलाई कहिले पनि पुग्दैन। हामी कमजोर छौँ भएर बसेर मात्रै के गर्ने, जनताको स्वास्थ्यसँग खेलबाड गर्न त पाइएन नि। छ त्यस्तो समस्या भने मैले गर्ने पहल कहाँ जानुपर्छ, म जान्छु। ऐनलाई हामीले जनताको स्तरमा पुर्याउनलाई र त्यही किसिमको सेवा दिनका लागि यो भूमिका कसको होला? मलाई लाग्छ यहाँ उपस्थित रहनुभएका राष्ट्रसेवक कर्मचारी साथीहरूको हो नि। उहाँहरूलाई हामीले प्रोत्साहित बनाएर लैजानुपर्छ भन्ने मान्यता राख्नुपर्छ। तपाईँहरूले जुन प्रगति देखाउनु भएको छ नि, त्यो प्रगतिप्रति सामूहिक रूपमा सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले 3 महिनामा केही न केही चिजको रिजल्ट दिनु पर्यो भनेर भन्यो। हामीले गरिने काम यो चाहिँ काम हामी गर्छौँ, यो चाहिँ विश्वास दिलाउँछौँ भनेर देखाउने काम यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि त्यो सोच बनाओस्।
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराल, मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मटिना वैद्य जोशी लगायतले खाद्य स्वच्छतामा ध्यान दिनुपर्ने कुराहरूबारेमा आफ्नो धारणा राख्नुभयो।
विभागले धेरै कुरा गर्न खोज्नु भएको छ, तर अब के भने देश सङ्घीयतामा गइसकेपछि क्षेत्राधिकारहरू विवाद भएको छ। यहाँहरूले आफ्नो कार्यमा अनुगमन गर्ने क्रममा मैले हेरिरहेको थिएँ, कहाँ भन्नुहुन्छ भने होटेल रेस्टुरेन्ट अनुगमन गर्ने कुरो नै आफूले राख्नु भएको छ। देश सङ्घीयतामा गएको छ, प्रदेशलाई जिम्मेवारी छ, स्थानीय पालिकाहरू त्यत्रा छन्, आफ्नो क्षेत्रभित्र र प्रदेशभित्रका केही त्यस्ता होटेल रेस्टुरेन्ट र सानातिना काम त तिनीहरूले अनुगमन गरेर कार्यान्वयन गर्न सक्छन् नि। त्यसमा अब हामीले चाहिँ जानु हुँदैन। ऐनमा भएको प्रावधान अनुसार त्यो अधिकार हामीले दिने बेलामा यी कुराहरू स्थानीय र प्रदेशले गर्न सक्ने भनेर तपाईँ त्योबाट चाहिँ अलिक बृहत्तर खालको, अलिक सङ्घन खालको, अलिकति चाहिँ उद्योग केन्द्रित, अलिकति आयात निर्यात केन्द्रित भएर जानुपर्ने आवश्यकता देखियो। जनताले सेवा पाउने कुरामा कम्प्रोमाइज गर्नु हुँदैन। जस्तो कि उद्योगीहरू जुन दाना उद्योगीहरू तिनीहरूले पाउने सेवा सुविधा र समयमा पाउने चाहिँ अनुमतिको कुरामा चाहिँ विवाद गर्नु हुँदैन, त्यो उनीहरूले पाउनुपर्छ। र हाम्रा आन्तरिक कुरा चाहिँ हामी मिलाएर जानुपर्छ।
हामीले चाहिँ विराटनगरको प्रयोगशालालाई पनि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम चाहिँ अहिले एक्रिडिटेड भइसकेको छ र त्यो क्षेत्रको जुन चाहिँ कोशी प्रदेशको व्यवसायीहरूको माग बमोजिम अहिले चाहिँ चिया कफी लगायत मसलाजन्य पदार्थमा एक्रिडिटेसन प्राप्त भएको छ र यो वर्ष हामीले थप एक्रिडिटेसनको लागि हामी एप्लाई गर्न सक्ने अवस्था पनि छ र थप मेसिनरीहरू गइसके पछाडि मेथोडोलोजीहरू डेभलप गर्नुपर्नेछ। ल्याबको काम अनि डकुमेन्टेसनको काम, लाइसेन्सिङको सेवा, यी सबै कुराहरू गर्नुको लागि हामी सबैले बुझेको छ पोसिबल सायद गाह्रो छ र त्यसको लागि मैले जिल्ला जिल्लाबाट सबै चाहिँ डिभिजन कार्यालयमा भएको जनशक्ति खिचेर त्यहाँ लगेर काम गराइराखेको अवस्था छ। त्यसको विरुद्धमा मलाई भलै उजुरी पनि पर्यो, तर गुड फेथमा गरेको कामको लागि कतिपय ठाउँहरूमा सायद जवाफ हो भने ढिलो दिइन्छ होला, त्यो कुराहरू पनि म राख्न चाहेँ। र त्यसै गरेर अहिले भैरवा पनि अहिले तयारी अवस्थामा छ, एक्रिडिटेसनको लागि अप्लाई गर्ने भनेर उहाँहरू पनि तयारी गर्दै हुनुहुन्छ, तर त्यहाँ पनि त्यही समस्या छ, 15 जनाको मात्र दरबन्दी छ, यसरी कसरी सम्भव होला र? त्यस कारणले कमसेकम थर्ड क्लास र प्राविधिक सहायक लेभलको जनशक्ति तत्कालै कम्तीमा पनि 50 देखि 100 जनाको हाराहारीमा थप्नुपर्ने हुन्छ।